समकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाको गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानका उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट निहाल्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईहरूमाझ प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ। तपाईँले यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै तपाईँले यो कार्यक्रम रेडियो झन्कारमा पुनः प्रसारण शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। देश संघीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिका तत्कालीन 7वटा गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्माण भएपछि दोस्रो पटक जननिर्वाचित जनप्रतिनिधिले सङ्गाल्दै आएको यो नगरपालिका विकासको बाटोमा अग्रसर छ। नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित हाम्रो मन्थली आजको यो 7औं अङ्क हो। आजको अङ्कमा हामीले नगरपालिकाको एक हप्ता भित्रका गतिविधि, वडा नम्बर 11 गेलुका वडाध्यक्ष भीमबहादुर थापामगरसँग कुराकानी, साथै त्यहाँका स्थानीयहरूसँग वडाले गर्नुपर्ने काम, कामप्रतिको धारणा, सुझाव र भए गरेका कामहरूप्रति औल्याएका चुनौतीहरूका विषयमा तपाईमाझ प्रस्तुत गर्नेछौँ। मन्थली नगरपालिकाले राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। बुधबार नगरपालिकाले सरकारवालासँग बाल दिवसको तयारीबारे छलफल गर्दै जनचेतनामूलक र प्रभावकारी कार्यक्रम गरी मनाउने निर्णय गरेको हो। छलफलले आउँदो भदौ 29 गते सडक नाटक र निबन्ध लेखन कार्यक्रम गरी दिवस मनाउने निर्णय गरेको छ। बालबालिकामा विशेष गरी सामान्य अधिकारको विषयमा विद्यालय शिक्षाले नै जानकारी हुने भन्दै उनीहरूभित्र लुकेर रहेका प्रतिभालाई बाहिर ल्याउन ध्येयका साथ निबन्ध लेखन प्रतियोगिता गर्नु राम्रो हुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले प्रस्ताव गर्नुभएको थियो। बालबालिकामा लुकेर रहेका क्षमता बाहिर ल्याउन निबन्ध लेखनले भूमिका खेल्ने भन्दै उहाँले गरेको प्रस्ताव बहुमतले स्वीकृत गरिएको थियो। नगरभित्रका कक्षा 6 देखि 12 सम्मका बालबालिकाहरूले बाल दुर्व्यवहार र दुराचार विरुद्ध सरकारवालाको भूमिका विषयमा निबन्ध लेख्नुपर्नेछ। यसको लागि पहिलो चरणमा विद्यालयले सोही विषयमा निबन्ध लेख्न लगाउने र त्यहाँबाट छनौट भएर नगरपालिकामा आएकाहरूले तत्काल त्यही निवेदन लेख्नुपर्ने समेत बैठकमा निर्णय गरिएको छ। यसले विद्यार्थीको मूल्याङ्कनको लागि सही भूमिका खेल्ने दावी गरिएको छ। त्यस्तै नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले सडक नाटकले बालबालिका सहित नाटक हेर्न आउनेलाई समेत सचेतना फैल्याउन भूमिका खेल्ने बताउनु भएको छ। सोही अनुसार छलफलले नगरका विभिन्न छुट्टो छुट्टो स्थानमा मानिसहरूको बाक्लो उपस्थित रहने चोकहरू, अस्पतालहरूमा बालबालिकाका विभिन्न विषयवस्तुलाई समेटेर सडक नाटक प्रदर्शन गर्ने पनि निर्णय गरेको छ, जसको तयारीको लागि मन्थली नगर बाल सञ्जाललाई जिम्मेवारी दिएको छ। विगतका वर्षहरूमा र्याली र प्रदर्शन मन्थली बजारको देवकोटा चोकदेखि कटहरको बोटसम्म मात्रै हुँदै आएको भन्दै अब त्यो प्रथा अन्त्य हुनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। उक्त कार्यक्रमको उपलब्धि मूलक नभएको भन्दै देखाउने काम मात्रै भएको निष्कर्ष सरकारवालाको थियो। सचेतनामूलक कार्यक्रमलाई गाउँ गाउँसम्म पुर्याउनु पर्नेमा जोड दिँदै सहर केन्द्रित नाराबाजी प्रदर्शनको फाइदा नरहेको प्याप्सन जिल्ला अध्यक्ष केशव तिमल सिन्हाले जोड दिनुभयो। उहाँले कार्यक्रम विकेन्द्रीकरण हुनुपर्ने भन्दै जसको लागि कार्यक्रम तय भएका छन् उनीहरूले अनुभूति र सहभागिता हुनुपर्नेमा जोड दिनुभयो।
कार्यक्रममा अब लागौं नगरको गतिविधितर्फ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
हो कि?
मन्थली नगरपालिकाले यो भाद्र महिनाको यो हप्ता गरेका गतिविधिहरू म हाम्रा स्थानीय सञ्चार माध्यम मार्फत आम नागरिकहरूलाई जानकारी गराउन चाहन्छु। मूलत यो हप्ता पनि हामीले अलिकति यो सूचनाहरू सम्प्रेषण गर्ने गरी केही कामहरू गरेका छौँ। त्यसै गरी कृषि शाखाले यो VCDP कार्यक्रम लागू भएका वडा नम्बर 1, 7 र 8 मा प्लास्टिक टनेलका लागि यो प्लास्टिक र थोपा सिँचाइका लागि सिँचाइ सेट र भकार सुधारको लागि चाहिँ यो वडा नम्बर 1, 7 र 8 का नागरिकहरूसँग निवेदन माग गरेका छौँ। कहाँ कसले के काम गर्ने होइन, कसले आवश्यकता छ भन्ने अभिप्रायले एउटा सूचना निकालेका छौँ र यो 28 गतेसम्म चाहिँ यसको म्याद रहेको छ। यो समयावधिभित्र म यही सञ्चार माध्यम मार्फत पनि उहाँहरूलाई यी प्रोग्राममा सहभागी हुनका लागि आह्वान गर्न चाहन्छु। त्यसै गरी अर्को यो पशु सेवाबाट पनि यो महिना चाहिँ यो हप्ता चाहिँ अलिकति सूचना पूर्व आएको छ। विशेष गरी मन्थली नगरपालिकाले यो दुधमा आत्मनिर्भर बनाउनका लागि यो दुध डेरीहरूमा ल्याएर दुध बिक्री वितरण गर्ने आफ्ना नागरिकहरूलाई चाहिँ यो दुधमा रु 2 रुपियाँको दरले अनुदान दिइरहेको छ। यो विगत वर्षदेखि नै यो चाहिँ हामीले नगदमा वितरण गर्ने गरेका थियौँ। यो नगदमा भन्दा अब उहाँहरूको ब्याङ्क खातामै जम्मा गर्नु उपयुक्त हुन्छ भन्ने अभिप्रायले उहाँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क मन्थलीमा खाता खोली खाता नम्बर चाहिँ हामीलाई उपलब्ध गराउन पनि हामीले सूचना जारी गरेका छौँ। म यो रेडियो सुनिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो दुध अनुदानको लागि जसले मन्थलीमा बजारमा अवस्थित यो दुध डेरीहरूमा जसले दुध ल्याएर बिक्री वितरण गर्नुहुन्छ बिहान बेलुका, उहाँहरूलाई चाहिँ आफ्नो खाता खोलेर त्यो खाता नम्बर चाहिँ पशु शाखामा उपलब्ध गराइदिन म अनुरोध पनि गर्छु। त्यसै गरी यो अहिले विशेष गरी मन्थली नगरपालिकाभित्र अलिक बढी यो छाडा कुकुरहरू चाहिँ रहेको जस्तो देखिएको छ। त्यो छाडा कुकुर नियन्त्रण गरी यो बन्ध्याकरण गर्ने र रेबिज रोग नियन्त्रण शिविरहरू सञ्चालन गर्नको लागि चाहिँ इच्छुक सङ्घ संस्थाहरूलाई लागत साझेदारी सहकार्यमा काम गर्न चाहने इच्छुक सङ्घ संस्थाहरूसँग चाहिँ हामीले प्रस्ताव माग गरेका छौँ। उहाँहरूलाई पनि यो खालको काम गर्न इच्छा लाग्ने सङ्घ संस्थाहरूलाई चाहिँ यो सहभागी हुन चाहिँ अब आफ्नो आवेदनहरू पशु सेवा शाखामा उपलब्ध गराइदिन म अनुरोध पनि गर्छु। त्यसै गरी यो हप्ता शिक्षा शाखाले विशेष गरी यो माध्यमिक तहको कक्षा 9 र 10 को भाइ बहिनीहरूको चाहिँ यो विज्ञान शिक्षामा देखिएको अलिकति उहाँहरूको चाहिँ कमजोर पक्षहरू जुन देखिराखेको छ, यसमा अलिकति हामी यो मेटेरियल बेसमा जानुपर्छ कि भन्ने अभिप्रायले यो कक्षा 9 र 10 मा अध्ययन गर्ने भाइ बहिनीहरूलाई 9 र 10 कै पाठ्यक्रममा आधारित भएर यो विज्ञान सामग्री प्रदर्शनी गर्ने असोज 3 गते नाकन्या मावि गडवारीमा गर्ने गरी यो हिजो मात्रै बसेको विज्ञान विषय शिक्षकहरूको बैठकले निर्णय गरेको छ। यो विज्ञान सामग्री प्रदर्शनीमा चाहिँ मन्थली नगरपालिकाभित्र रहेका 22वटा माध्यमिक विद्यालयहरू हाम्रा सामुदायिक र संस्थागत दुवै थरी विद्यालयबाट चाहिँ सहभागी गराउने, कम्तीमा 2 सेट सामान चाहिँ एउटा विद्यालयले ल्याउने र एक सेटमा दुई दुईजना गरेर 4 जना विद्यार्थी चाहिँ सहभागी हुने गरी यो एउटा वातावरण निर्माण गर्ने भनेर हिजो निर्णय भएको छ र हामीले त्यसको व्यवस्थापन गर्ने एउटा सानो समिति पनि गठन गरेका छौँ। र हाम्रो यसलाई चाहिँ अलिक प्रतियोगितात्मक बनाउनको लागि चाहिँ विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्थाको पनि गर्ने गर्छौँ र विद्यालयलाई पनि पुरस्कारको व्यवस्था गर्छौँ। विशेष गरेर पुरस्कार त हाम्रो राशि ठुलो छैन, तथापि यो सानै राशि भए पनि यसलाई चाहिँ हामीले गरेका छौँ। विशेष गरेर विद्यार्थीहरूलाई चाहिँ प्रथम हुनेलाई 10,000, सेकेन्ड दोस्रो द्वितीय हुनेलाई 8,000, तृतीय हुनेलाई 6,000 र सान्त्वना 5,000 गरेका छौँ भने विद्यालयलाई प्रमाणपत्र सहित प्रथम हुने विद्यालय 5,000, दोस्रो हुने विद्यालय 3,000, तेस्रो हुने विद्यालय 2,000 अनि सान्त्वना प्राप्त गर्ने विद्यालयलाई 1,000 गरेर यसरी विद्यालय र विद्यार्थीको लागि पनि पुरस्कारको समेत व्यवस्थापन गरेका छौँ। साथै अब अहिले मन्थली नगरपालिकाले यो नयाँ पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा यो नयाँ पाठ्यक्रमले निर्धारण गरेको 13 आवरभित्र यो स्थानीय विषयवस्तुहरू पठन पाठन गराउनका लागि स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ। त्यो स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्नको लागि शिक्षक साथीहरूलाई अलिकति सहजता होस् भन्ने अभिप्रायले अब सन्दर्भ सामग्री विकास गर्नुपर्छ भनेर मन्थली नगर शिक्षा समितिले एउटा कार्यदल गठन गरेको थियो र उक्त कार्यदलको बैठक बसेर अलिक वृहत रूपमा छलफल गर्ने भनेर यो 18 गतेलाई चाहिँ वृहत छलफल गर्ने गरी एउटा तयारी चाहिँ हामीले गरिरहेको स्थिति छ। त्यसै गरी यो स्वास्थ्यमा पनि स्वास्थ्य संस्थाहरूका प्रमुखहरूसँग यो चाहिँ समीक्षा गर्ने के गरियो भन्ने सन्दर्भमा मासिक रूपमा हाम्रो चाहिँ बैठकहरू बस्ने गर्छ र त्यसको पनि आज बैठकहरू बसिरहेको छ र उसले आफ्नो गतिविधिहरूलाई अलिकति गुणस्तरीय बनाउने सन्दर्भमा सेवा प्रवाहलाई अलिक सहज र बनाउने सन्दर्भमा चाहिँ छलफल चलिरहेको छ। त्यसै गरी यो महिला बालबालिका समाज कल्याण शाखाले चाहिँ हिजो मात्रै यो बाल अधिकार दिवस मनाउने सन्दर्भ र समन्वय समितिको बैठक बसेको छ, जसमा यसपालिको नारालाई नै मूल आधार मानेर विशेष गरी विद्यालयहरूमा, प्रत्येक विद्यालयहरूमा बाल दुर्व्यवहार र दुराचारको विरुद्धमा सरकारवालाको भूमिका भन्ने विषयमा चाहिँ वक्तृत्व कला प्रतियोगिता प्रत्येक विद्यालयले सञ्चालन गर्ने, माध्यमिक विद्यालयहरूलाई समेटेर गर्ने र यो नगर बाल युवा सञ्जालले चाहिँ दुई तीन ठाउँमा चाहिँ यो सडक नाटक बाल दिवसको भदौ बाल दिवसको अवसरमा उसले चाहिँ यो सडक नाटक सञ्चालन गर्ने, विशेष गरेर यो मन्थली अस्पतालमा केन्द्रीकृत गरेर र अनि हाम्रो हात लाग्ने हात्ती चौरमा समेत त्यसलाई गर्ने गरी एउटा त्यो निर्णय पनि भएको स्थिति छ। र मोटामोटी यो हप्ता भएका गतिविधिहरू यिनै हुन्।
नगरपालिकाको एक हप्ताभरिको गतिविधि सुनेपछि अब लागौं अध्यक्षसँगको कुराकानीतर्फ। हामीले नगरपालिकाको वडा नम्बर 11 गेलुका अध्यक्ष भीमबहादुर थापामगरसँग स्थानीय तह निर्वाचनमा उहाँ निर्वाचित भएर आएपछि गर्दै आएका काम, आगामी योजना, तत्कालीन अवस्था, वडामा परेको बजेट, चालु आर्थिक वर्षमा परेका योजनाहरू, त्यसको कार्यान्वयनको अवस्थामा आधारित रहेर कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
निर्वाचित भएर आइसकेपछि अहिलेसम्म यहाँले गेलुमा गर्दै आएको, हिजो भएका र अहिले के के काम गर्दै हुनुहुन्छ?
वास्तवमा मैले विगतमा 74 साल निर्वाचन हुँदै गर्दा जनताले अपेक्षा गरे अनुसार स्वास्थ्य, शिक्षा, खानेपानीलाई फोकस गरेर त्यसलाई विशेष गरी खानेपानीको अहिले खानेपानी नाटिला लिप भन्नेलाई अहिले विशेष फोकस गरेका छौँ।
हजुर
हाम्रो त्यहाँ 3वटा ट्याङ्की बनिसकेका छ।
हजुर।
हाम्रो सुक्खा क्षेत्र मन्थली नगरपालिका 11 अलिक खानेपानीको अलिक सुक्खा क्षेत्र पर्छ, त्यस हुनाले अलिक विशेष गरी चाहिँ त्यहाँ खानेपानीलाई नै फोकस गरेको छु र सडक जनताले अपेक्षा गरे अनुसार टोल टोल बस्ती बस्तीमा कच्ची सडकहरू लगभग पुगिसकेको छ र दोस्रो चरणमा चाहिँ अब कच्चीहरू रोडमा पनि कालो पत्रे गर्ने योजना मैले बनाएको।
यहाँ त विशेष गरी निर्वाचित भएर आइसकेपछि अहिले नगरपालिकाको 14वटा वडामा विभिन्न विकास निर्माणका कामहरू अगाडि बढिरहँदाखेरि अहिलेका जनप्रतिनिधिले यो बर्खायामको मौसम पनि भयो, त्यसै गरी यहाँहरूले निर्वाचित भएर आउने बित्तिकै नयाँ बजेट पनि यहाँहरूले आफ्नै कार्यकालमा ल्याइसक्नु भएको छ। वडामा कति बजेट परेको छ?
वडामा टेन्टेटिभ वडामा चाहिँ नि 70,35,000 रुपियाँ हाम्रो 11 नम्बरमा।
70,35,000। हजुर, त्यति बजेट परेको छ। योजना चाहिँ के के परे त? ती बजेटलाई अब कार्यान्वयन गर्नुपर्ने छ होइन? ती के के कामहरू अहिले विशेष गरी नगरपालिकाले भन्ने नै हो भनेदेखि एउटा सूचना पनि पटक पटक प्रशासकीय प्रमुखले, नगर प्रमुखज्यूले पनि बोल्दै आउनु भएको छ कि टुक्रे योजनाहरूलाई अबका दिनमा चाहिँ प्राथमिकता छैन, नगरपालिकाले ती योजना टुक्रे योजना भन्दा पनि दीर्घकालीन विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्यो भन्ने खालका कुराहरू आइरहेका छन्। के छ यहाँको वडामा चाहिँ?
समग्र वडालाई जनताले अपेक्षा गरे अनुसार खानेपानी क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई, शिक्षा क्षेत्रलाई, सडकहरूलाई त्यस्तै गरेर विनियोजन गरिएको छ। जुन जनताले अपेक्षा जे गरेको छ त्यो अनुसार मात्रै गरिएको छ।
कस्ता कस्ता योजना परे अलिकति उदाहरणको लागि खानेपानी, सडक, त्यसै गरी पूर्वाधार निर्माणकै पनि कुराहरू छन्। अहिले विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्ने पनि जिम्मेवारी छ यहाँहरूसँग। के के परेका छन् योजनाहरू?
अहिले विशेष गरी खानेपानीलाई फोकस गरेको छ नम्बर 1मा।
खानेपानी, हजुर।
शिक्षा क्षेत्रमा पनि अलिक विनियोजन गरिएको छ। सडकको विषयलाई लिएर गरी सडकको विषयलाई पनि त्यसलाई पनि लक्षित गरेको छु।
हजुर
त्यसो हुँदाखेरि शिक्षा क्षेत्रलाई पनि विशेष गरी हामीले त्यहाँ प्राथमिकता त्यसलाई बजेट विनियोजन गरेको छु।
हजुर।
समग्र अब चाहिँ शिक्षालाई, स्वास्थ्य क्षेत्रलाई, त्यसलाई सबै कुरालाई समाधान गरेर योजना विनियोजन गरेको छु जस्तो लाग्छ मलाई।
शिक्षा, स्वास्थ्य, खानेपानीलाई प्राथमिकता दिँदै गर्दाखेरि खानेपानीलाई त्यहाँ मुख्य प्राथमिकता दिनुभएको र योजना जुन गेलु नाटिला खानेपानी योजना पनि अगाडि बढिरहेको छ भनेर भन्नुभयो यहाँले। खानेपानी नै अहिले त्यहाँका नागरिकको पहिलो प्राथमिकता हो, पहिलो आवश्यकता हो।
एकदम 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 खानेपानीको एकदम खानेपानीको आवश्यकता एकदम खानेपानीलाई विशेष त प्रत्येक वर्षमा मैले खानेपानीलाई विशेष बाढी पीडितले पाइप बगाएको हुन्छ, पाइपको क्षति भएको हुन्छ, अब त्यसलाई ट्याङ्कीहरू भत्काएको हुन्छ, ट्याङ्कीहरू भत्काएको हुन्छ बाढीले।
हजुर।
त्यो हुनाले त्यसलाई त विशेष मैले खानेपानीकै एकदम प्राथमिकता तामाकोसीबाट बोकेर लगेर खाने अवस्था भएको थियो गत वर्ष पनि, यसपालि पनि त्यस्तै कुरो भइराखेको थियो। त्यो हुनाले विशेष गरी खानेपानीलाई मैले फोकस गरेको छु।
खानेपानीको अहिले त्यो समाधानको लागि के कामहरू, जस्तै विकास निर्माण खानेपानीमा तपाईँहरूले अब यति घरलाई चाहिँ पानी पुर्याउने, पिउने पानी यतिलाई पुर्याउने, यो ठाउँबाट पानी यसरी तानेर लाने हो कि कहाँबाट कसरी सुरु गर्नु भएको छ?
अहिले यो पन्थली भन्ने ठाउँमा यो नाडिला खानेपानी भन्ने ठाउँमा लिफ्ट चाहिँ अब तयार हुँदैछ। प्रत्येक घरलाई एउटा धारा दिने एउटा लक्ष्य छ। त्यो अनुसार त्यसको काम सुरुवात भइराखेको छ, अब हुँदै पनि छ र जीआई पाइप झरिसकेको छ। अब त्यसलाई त्यसको प्रदेश सरकारसित, सङ्घीय सरकारसित बजेट माग गरेका छौँ। अब बजेट आइसकेपछि एक घरलाई एउटा धारा दिने लक्ष्य छ मेरो।
एक घर एक धारा अभियान अगाडि बढेको छ होइन?
हजुर हजुर।
नगरपालिकाले परेको जुन खालको अहिले यो बजेट छ, यहाँहरूको 70,35,000 बजेट, यो बजेट पर्याप्त वडाको लागि तपाईँहरूले काम गर्दै गर्दाखेरि अहिले त्यहाँका नागरिक आवश्यकताहरू शिक्षामा पनि त्यतिकै आवश्यकता छ होइन? अहिले पछिल्लो समय शिक्षामा सुधारका कुराहरू आइरहेका छन्। तपाईँले शिक्षाको लागि कस्ता कस्ता कार्यक्रम अगाडि बढाउनु भएको छ?
शिक्षाको लागि अब चाहिँ नि अब फर्निचरको आवश्यकता हुन्छ, त्यो तपाईँ एडिबीको नपरेका हुनाले फर्निचरलाई आवश्यकता पनि हुन्छ र शिक्षा अब खेलकुदमा पनि आवश्यकता हुन्छ। त्यही अनुसारको मैले त्यसलाई लक्ष्य गरेर बजेट विनियोजन गरेको छु।
फर्निचर मात्र अहिलेको आवश्यकता हो, विद्यार्थीलाई गुणस्तरीय शिक्षाका कुराहरू उठ्छन् यो बिचमा।
गुणस्तर शिक्षा पनि छुट्याएको छु, गुणस्तरमा पनि मैले शिक्षा छुट्याएको छु। कुनै विद्यालयमा अब फर्निचर हुँदैन, अब चाहिँ नि भुइँमा बसेर पढ्ने त स्थिति हुँदैन, पाठन पुठनमा समस्या पर्छ।
तर हजुरले यसो भनिरहँदाखेरि अहिले पछिल्लो समय भूकम्प गइसकेपछि निर्माण भएका यी संरचनाहरू विद्यालयलाई आवश्यक पर्नुपर्ने भौतिक संरचनाले चाहिँ नगरपालिका अब पूर्ण रूपमा सम्पन्न भइसकेको छ। धेरै विद्यालयहरू राम्रा भवन बनेका छन्, शिक्षालाई अब भवन पर्याप्त बनेका छन्, पाउनुपर्ने यहाँबाट चाहिँ पठन पाठन गुणस्तरीय हुनुपर्ने मात्रै अहिलेको आवश्यकता देखिन्छ भन्ने पनि आवाज उठ्छ नि, के लाग्छ यहाँलाई चाहिँ
त्यो पाठन पुठनलाई पनि त्यसलाई पनि फोकस गरेर बजेट विनियोजन गरेको छु र कुनै विद्यालयमा अब चाहिँ नि फर्निचरको पनि आवश्यकता हो भन्ने कुरा आफैले त्यहाँ अनुगमन गरेर फिल्डमै गएर हेर्दाखेरि आवश्यकता हो भन्दाखेरि त्यसलाई फर्निचरलाई पनि केही व्यवस्था गरेको।
फर्निचरको लागि होइन?
हजुर हजुर।
अब कृषिमा चाहिँ कस्ता कस्ता कार्यक्रम छन् अध्यक्षज्यू तपाईँको वडामा?
कृषि क्षेत्रमा पनि, कृषि क्षेत्रमा पनि हातै ट्र्याक्टरहरू हुन्छन्, त्यो विविध कुराहरू कृषिलाई चाहिने आवश्यक सामग्रीहरू औजारहरूलाई त्यसलाई यसो विनियोजन गरेको छु।
कृषि क्षेत्रमा कस्ता? ठ्याक्कै किसानले त्यसबाट राहत पाउने, किसानले यी सामग्री पाउँछन्, किसानहरूले हामीले विनियोजन गरेको बजेटबाट किसानलाई यो फाइदा हुन्छ भने चाहिँ के कार्यक्रम छन्?
किसानलाई वास्तवमा अहिले कृषि क्षेत्रमा फर्म दर्ता गरिएको र फर्म दर्ता आधिकारिक वैधानिक फर्म दर्ता गरेकालाई कृषि क्षेत्रमा अब चाहिँ नि त्यसलाई बाख्रा पालनलाई या भुच्ची पालन या कृषि क्षेत्रमा कृषि चाहिँ तरकारी खेती गर्छु भन्नेलाई त्यसलाई हामीले केही अनुदानको व्यवस्था पनि गरेका छौँ।
अब किसानहरूलाई जुन खालको तपाईँले भन्नुभयो अनुदानको व्यवस्था गरेको, पछिल्लो समय अलि बढी कुरा उठ्ने भनेको यही अनुदान जुन किसानले पाउनुपर्ने हो उनीहरूले चाहिँ नपाएको र आफ्ना आसेपासे जुन वडाध्यक्ष आफू निकट रहेका, तपाईँका नजिक रहेका वडाध्यक्षहरू आफू निकट रहेकाहरूलाई नै अलिक बढी दिने अनुदान भन्ने खालको गुनासोहरू पनि बेला बेलामा सुन्ने गरिन्छ। यहाँको वडामा चाहिँ के छ त्यस्तो?
त्यस्तो छैन छैन छैन, वास्तविक फर्म दर्ता गरेको आधिकारिक यति कृषक यति हो, सत्य तथ्य बुझेर नै हामीले त्यो गर्छौँ। त्यस्तो छैन, आफ्नो अर्काको भन्ने कुरा होइन। हामी समग्र जनताको पार्टीको जनप्रतिनिधि होइन, म चाहिँ समग्र सबै जनताको सबै पार्टीको जनप्रतिनिधि हो।
भनेपछि अहिले सबैले समेटेर अगाडि बढिरहनु भएको।
सबैलाई समेटेर एकदम एकदम।
जनप्रतिनिधिलाई अलिक बढी लाग्ने आरोप भनेको तपाईँहरू स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा जोडिने पनि सरकार हो र सेवा सुविधा दिँदाखेरि आफ्नालाई अलि बढी पार्ने, त्यसै गरी आफ्ना कार्यकर्तालाई अलि बढी पालन पोषण गर्ने, उनीहरूलाई नै बढी पार्ने गरेको पनि भन्ने आरोपहरू लाग्छन्। के लाग्छ यहाँ तपाईँको वडामा चाहिँ त्यस्तो छ कि छैन?
छैन छैन, यो गलत हो, यो गलत कुरा हो, गलत मेसेज जानु त स्वाभाविक हो। अब यो चाहिँ नि समग्र वडालाई नेतृत्व गर्ने मान्छेलाई त आरोप त आइ नै हाल्छ होइन, त्यो आरोपलाई नै सत्य तथ्य बुझ्नु पर्यो, त्यो गलत हो।
तपाईँको वडामा त्यो छैन त्यसो भए?
छैन छैन।
अब तपाईँ विशेष गरी गेलुमा पछिल्लो समय यो बर्खा लागेसँगै मौसमले पनि केही पछिल्लो समय अलिकति बाढी पहिरो जाने होइन, खोला नालाहरू बढेर त्यहाँका जनताहरूलाई चाहिँ घरबार वीर बनाउने, ठाउँ ठाउँमा जमिन चर्केको भन्ने कुराहरू पनि उठिरहेका छन्। यहाँको वडामा चाहिँ के छ त्यस्तो यो पछिल्लो?
र मेरो मन्थली नगरपालिका 11 जल्किनी भन्ने ठाउँमा र यो अम्बटे भन्ने ठाउँमा पनि अलिकता त्यहाँ चाहिँ घरबार विहीन भएको छ। अहिले मैले आज मात्रै कुरा गरेर आएको छु, सूर्य साहबसित पनि कुरा गरेर आएँ हिजो मात्रै। आज नगरपालिकामा पनि त्यो कार्यपालिका कमिटीमा पनि कुरा गरेँ।
हजुर।
उनीहरू चाहिँ यो बर्खा बर्सातको कारणले आफ्नो घर छोडेर बस्ने स्थिति, त्यहाँ दुई चार घर छन्, त्यो हुनाले त्यो आफ्नै कोठा अहिले चाहिँ बाहिर बसेका छन्। अस्ति अलिकति केही क्षतिपूर्ति राहत हजुरको चाहिँ पाल साल यसो चाहिँ नि अलिकति जिल्ला प्रशासनले सूर्य साहबले अलिअलि चाहिँ नि केही आर्थिक पनि दिनुभएको छ र त्यो अस्ति बर्खाको कारणले चाहिँ नि हामीसित सम्पर्कमा रहनु भनेर आम जनताहरूलाई आह्वान गरेका छौँ हामीले।
हजुर,
र त्यो एकदम मेरो वडामा पनि छ।
होइन, समस्या देखिएको छन्, उनीहरूको पुनर्स्थापनाको लागि उनीहरूलाई अब दुःख परिहाल्यो, बाढीबाट पीडित बनिसके, उनीहरूको सुरक्षाको लागि उनीहरूलाई पुनर्स्थापना गर्नको लागि चाहिँ तपाईँहरू वडाबाट के सहयोग गर्नुभएको छ र भोलिका दिनमा के कार्यक्रम छन्?
हामीले त्यसको प्रोसेस अगाडि बढाइरहेका छौँ। हामीले अब चाहिँ नि आर्थिक कुरा पनि छ, आर्थिक कुराहरू अब चाहिँ नि त्यसलाई पनि त्यो प्रक्रिया अगाडि बढाएको छ, त्यो व्यवस्था गर्छ।
कतिसम्म राहत पाउने वडाले? अझ यहाँ नगरपालिकामा पनि एउटा कार्यपालिका सदस्य सबै भूमिकामा रहनु भएको छ, नगरपालिकासँग यहाँहरूले समन्वय गर्ने भोलि
प्रदेशसम्म केन्द्रसम्म कुरा उठाउने कुराहरू छन्। पछिल्लो समय बाढी पीडितबाट अलि पीडितहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने, नयाँ ठाउँमा उनीहरूको पुनर्स्थापना गर्नुपर्ने, जोखिममा रहेका बस्तीहरूलाई चाहिँ अन्य ठाउँमा सार्नुपर्ने, यस्ता कुराहरू पनि बारम्बार उठ्ने गरेका छन्। के छ यहाँको वडामा चाहिँ?
विशेष गरेर त्यो जोखिमहरूलाई अब कतिसम्म राहत अलिकति बढी पाउँछ भन्ने कुरा चाहिँ हामीलाई त्यसले छलफल गर्दैछौँ। हामीले यो जोखिमको पीडितहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर राहत दिलाउनेदेखि लिएर त्यसलाई हामीले चाहिँ त्यसको चाहिँ हामी छलफल गर्दैछौँ।
यहाँको वडामा अहिले तत्काल अवस्थामा भइरहेका काम चाहिँ के के छन् अध्यक्षज्यू? के के कामहरू यो कामहरू चाहिँ जनताले अनुभूति गर्ने गरी भइरहेछन् भन्ने के छ?
जनताले अनुभूति गर्ने भनेको समस्या त त्यही खानेपानी नै हो, एकदम खानेपानीको
खानेपानीकै ठुलो समस्या छ होइन? किन त्यो पानीको मुहान नभएर हो या यहाँहरूले चाहिँ त्यसको सही सदुपयोग गर्न नसकेर के छ? आर्थिक अभाव,
आर्थिक अभाव त होइन, पानीको मुहान अलिकति पानीको मुहान पहिला पर्याप्त मात्रामा थियो। 72 साल भूकम्प गइकन अलिक पानीको मुहान सुक्दै गएको कारणले पनि अलिकति त्यहाँ अभाव भएको कारण त्यस
भूकम्पकै कारण, भूकम्प गइसकेपछि नै पानीको अभाव सिर्जना भयो होइन?
एकदम
अहिले तपाईँले जुन पानीको यो योजना आयोजना निर्माण गर्दै हुनुहुन्छ, अब त्यसलाई समाधानको बाटोमा पनि अगाडि बढाउँदै हुनुहुन्छ, के छ त्यसले अब सबै नागरिकलाई, त्यहाँ गेलुका सबै नागरिकलाई पर्याप्त पिउने पानीको व्यवस्था हुन्छ?
लगभग
लगभग हुन्छ होइन? चालु आर्थिक वर्ष 79-80 अब भनेपछि गेलुका स्थानीयहरूले स्वच्छ पानी पिउन पाउँछन्।
एकदम एकदम प्रयास गरेको छु।
यो आर्थिक वर्षमा विगतमा पनि त्यहाँ 74 सालको स्थानीय तहमा पनि निर्वाचित भएर जनप्रतिनिधि आए, यो 5 वर्षसम्म उहाँहरूले पनि काम गरेर नै बिदा हुनुभएको भन्ने कुरा जनताले अब भोट पाएरै 5 वर्षसम्म बिताउनु भयो। त्यो अवधिमा चाहिँ उहाँले पनि त्यो खानेपानीको समस्या समाधान गर्न पाउनु पर्ने त्यो अवसर त थियो, उहाँले नगर्नु भयो या किन त्यस्तो भयो? अहिले पनि खानेपानीकै समस्या भएको छ।
74 सालमा पनि वडा अध्यक्ष मै थिएँ, अहिले पनि पूर्ण म चाहिँ अध्यक्ष पूर्ण रूपमा।
हजुर
यो 74 सालदेखि नै यसको चाहिँ नि प्रक्रिया अगाडि बढेको।
हजुर
अनि त्यो हुनाले त्यतिखेर खानेपानी लिक परिसकेको थिएन।
हजुर
लिकको प्रक्रिया अगाडि बढेर तपाईँको लिकको माथि केन्द्रबाट रातो काट्नु परेको कारणले यसको प्रक्रिया अगाडि बढेको छ। सामग्रीहरू हामीले झारिसकेका छौँ, ट्याङ्कीहरू केही बनिसकेका छ। यसको लामो समय लाग्दो रहेछ क्या, यो खानेपानीको प्रोसेस भने लामो हुँदो रहेछ। यसलाई चाहिँ नि अब यो एक वर्ष डेढ वर्षभित्रमा चाहिँ यसलाई चाहिँ नि त्यहाँको जनताको समस्यालाई न्यूनीकरण गर्नुको तयारी लागेको छ।
अब यो 79-80 भित्र चाहिँ यो चालु आर्थिक वर्षमा भनेपछि अब त्यो समस्या समाधान हुन्छ भन्ने तपाईँ विश्वास छ होइन?
एकदम एकदम
कार्यक्रमको पनि हामी अन्तिम अन्तिममा पनि आएका छौँ। विशेष गरी यहाँसँग हामीले ओडासँग केन्द्रित रहेर कुराकानी गर्ने गऱ्यौँ। अब जनतासँग यहाँले अहिले कामहरू अगाडि बढिरहेको विकास निर्माणको कुरा भयो। अब सडकको अवस्था के छ त्यहाँ? 12 महिना अहिले यो बर्खाको अवधिमा त्यहाँसम्म पुग्नको लागि सवारी साधन जनतालाई पुग्न सकिरहेका छन् अहिले? सहज छ?
एकदम। अहिले हाम्रो चाहिँ नि टेन्टेटिभ हामीसित अहिले 7-8 किलोमिटर त पिच भइसकेको छ। अहिले केन्द्र सरकारले पनि चाहिँ नि टेन्डर गरिसकेका छ, लगभग लगभग 40, 35-36 करोडको अहिले चाहिँ लिलोमा हालेर 12-15 करोडको कति पार्नु भएको छ। त्यसको टेन्डर आह्वान भइसकेको छ, काम अब तत्काल सुरु हुन्छ। त्यसलाई मर्मत गरेर अहिले चाहिँ नि आवत जावतमा वञ्चित हुनुहुन्न सबै एकदम काम।
सुचारू छन् होइन त? कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, यो समय पनि उपलब्ध गराउनु भयो। अन्तिममा हामीले तपाईँलाई सोध्न छुटाएका केही छन्, यो कुरा चाहिँ मैले भन्नु पर्थ्यो, वडावासीलाई सुनाउनु पर्ने थियो भन्ने केही छन् भने राख्न सक्नुहुन्छ।
होइन, वास्तवमा त्यस्तो वडावासीलाई सुनाउनु पर्ने भन्न पर्ने त वडावासीलाई अवश्य उहाँहरूले जानकारी हुनुहुन्छ सबै। त्यसो हुनाले अब समस्या उहाँहरू म प्रति विश्वास हुनुहुन्छ, गर्नुहुन्छ भनेर म प्रति विश्वास गर्नुहुन्छ।
हस्, यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
वडाध्यक्ष भीमबहादुर थापासँग गरिएको कुराकानीपछि के वडाध्यक्ष थापाले भने जस्तै गेलुका स्थानीयहरूले पनि त्यहाँ विकासको अनुभूति गरेका छन् त? हामीले ओडाले प्रदान गर्दै आएका सेवा र गेलुको विकासका लागि ओडाले गर्दै आएको काम र आगामी दिनमा गर्नुपर्ने के छ भनेर त्यहाँका स्थानीयहरूलाई सोधेका छौँ। सुनौ उनीहरूकै आवाजमा जस्ताको तस्तै।
हजुर नमस्कार, मेरो नाम दीपक कार्की, म मन्थली नगरपालिका वडा नम्बर 11 खमारे हो मेरो घर। अब समग्र मन्थली 11 को सबै ठाउँको सबै टोल टोलको गतिविधि त मलाई राम्रोसँग थाहा छैन, तैपनि मलाई थाहा भए अनुसार र मैले जाने सम्बन्धको भन्नुपर्दाखेरि जति भएको छ राम्रै भएको छ र हुनुपर्ने कामहरू पनि छ, धेरै नै छ। तर वडाको बजेटले मात्रै सबै सम्भव हुने कुरो त होइन। अब कोही केन्द्रीय बजेटहरू प्रदेशको बजेटहरू पनि लगानी गर्नुपर्ने पनि छन् र राम्रै छ, अहिलेसम्म राम्रो भएको पनि छ, हुन बाँकी पनि छ। अब सडक बनेका छन्, नालीहरू बनेका छैनन्। गाउँमा अब खानेपानीका मुहानहरू पनि कतिपय मुहानहरू कोही मर्मत गर्नुपर्ने छ, काहीँ पाइप फेर्नुपर्नेहरू छन्, त्यस्तालाई पनि अब काहीँ भइराखेको छ भने काहीँ हुन बाँकी छ, त्यस्ता समस्याहरू नभएको होइन। मैले भन्न खोजेको कुरो चाहिँ के हो भने ओडाले सम्भव हो नि, ओडाले गर्नु पर्यो। ओडाले सम्भव ती कुराहरूलाई चाहिँ माथिल्लो निकायमा पहल गर्नु पर्यो। त्यो गर्यौँ भने मात्रै हाम्रो ओडाका सबै समस्याहरू समाधान हुन्छन्, सबै कुराहरूको व्यवस्था हुन्छ। शिक्षा क्षेत्रमा पनि त्यस्तै छ, राम्रो भवन बनेको छ, अलिकति पढाइको गुणस्तर कम छ, अलिकति पढाइको गुणस्तर ल्यायो भने शिक्षा क्षेत्रमा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। जस्तै खानेपानीको लिफ्ट सञ्चालन भइराखेको छ, लिफ्ट खानेपानीको काम हुँदैछ, त्यो पुरा भएपछि खानेपानीको समस्या त हल होला नै, तर केही दिन बत्ती बिग्रियो भने फेरि त्यसको विकल्प हाम्रा भएका स्थानीय स्रोतहरूलाई पनि हामीले संरक्षण गरिराख्नुपर्छ। लिफ्ट खानेपानी बिग्रियो भने हामी जाने कहाँ त? त्यसको विकल्पमा हामीले हाम्रा भएका स्थानीय खानेपानीका स्रोतहरूलाई पनि संरक्षण गर्नुपर्छ। भइहाल्यो हाम्रो खानेपानी आइहाल्यो लिफ्टबाट, अब हामीलाई किन चाहियो स्थानीय स्रोत भन्ने खालको व्यवहार गर्नु हुँदैन। स्थानीयलाई संरक्षण गर्दै लिफ्ट खानेको पनि सही सदुपयोग गर्नुपर्छ। त्यस्तै अब सडकहरू बनेका छन्, त्यसलाई विस्तार गर्ने क्रममा पनि सबै वडाले गर्न सक्दैन। अब त्यसलाई कहाँ पहल गर्ने हो? प्रदेशमा, केन्द्रमा, नगरले कति गर्ने, प्रदेशले कति गर्ने, केन्द्रमा कति पठाउने, त्यो छनौट गरेर पठाउनुपर्छ। अब त्यो जनप्रतिनिधिहरूले पनि त्यसमा विशेष ध्यान दिनु पर्यो र अब जनप्रतिनिधिले पनि र सबै हामी वडावासीले पनि भनौँ न, जनप्रतिनिधिलाई मात्रै दोष थुपारेर पनि भएन, वडावासीहरूले पनि जनप्रतिनिधिलाई सहयोग गर्नु पर्यो, सही सल्लाह सुझावहरू दिनु पर्यो। जनप्रतिनिधिहरूले पनि सही काम गर्नु पर्यो। सही काम गरिराख्नु पनि भएको छ अहिलेसम्म, त्यस्तो गलत काम त केही गरेको देख्दिनँ म त। सही काम गर्नु भएको छ, ठिकै छ, राम्रो छ अहिलेसम्म हाम्रो वडामा, र अझ राम्रो होस् भन्ने चाहन्छु।
मेरो नाम कपिल श्रेष्ठ, मन्थली 11 गजपानी। 74को चुनावदेखि पश्चात हामीले एउटा यो बाटोको योजनालाई अगाडि प्रस्तावना राखेको थियो। त्यो बाटो अहिलेसम्म पुरा हुन सकिरहेको अवस्था छैन। अब हामीलाई हाम्रो यो जुन यो वडामा भनेको अब अहिलेसम्म धेरैपल्ट रिक्वेस्ट राखियो, कुनै अब वडा अध्यक्ष समक्ष पनि राख्यौँ। यो त अझै यो 5 वर्षभन्दा पनि हामीले त पहिला गाविस हुँदादेखिको राखेको प्रस्तावना अहिलेसम्म पास गराउन सकेको छैन। अहिलेसम्म त्यसलाई योजना पुरा गराउन सकेको छैन। बाटो अधुरो रहिरहेको छ होइन। अनि अब भइरहेको काम भनेको त अब विभिन्न टुक्रे टाक्रे अब काम त्यही अब 2 लाख 1 लाख 50 हजार त्यस्तै काम अब भइरहेको छ, त्यो जम्मै अधुरा रहिरहेको छ अहिलेसम्म। अनि अब त्यो चाहिँ अब धेरैचोटि धेरै ठाउँमा चाहिँ अब गएर प्रस्ताव राखियो, अहिलेसम्म अब त्यो प्रस्तावलाई कुनै पनि पास गराउन सकिएको अवस्था छैन, त्यसलाई अब पुरा गर्न सकिएको अवस्था छैन। अब वडाबाट पनि बजेट आउँछ, वडाको पनि अब टुक्रे टाक्रे बजेट हुन्छ, नगरमा लगेर हाल्यो, नगरकोबाट पनि सुनवाई हुँदैन। त्यस्तै छ त हजुर। हाम्रो अब यो गाउँको लागि चाहिँ अहिलेसम्म खासै अब विकास भएको मैले चाहिँ देखिरहेको छैन। अबको 5 वर्षमा हुनुपर्ने आशा चाहिँ राखेका छौँ, हुन्छ है भन्ने चाहिँ अझै ग्यारेन्टी चाहिँ गरिरहेको अवस्था छैन।
नमस्कार, मेरो नाम तुलसी मगर हो। म चाहिँ मन्थली वडा नम्बर 11बाट। अब हाम्रो 11 नम्बरको अहिले मूल आवश्यकता भनेको चाहिँ बाटो हो होइन। बर्खाको कारणले बाटोहरू चाहिँ छेदविच्छेद भएको छ। त्यो छेदविच्छेद भएको बाटोहरूलाई अब सफा गर्नु पाए हुन्थ्यो भन्ने हाम्रो 11 नम्बर जनसमुदाय स्थानीयको चाहिँ माग गुनासो छ। अब दसैँ नजिकिरहेको छ, मेन कुरा भनेकै बाटो हो। विकास निर्माणको कामहरू भनेको अब हुँदैछ। अब खानेपानी लिफ्ट सिस्टमको खानेपानी ट्याङ्कीहरू बन्दैछ, ठाउँ ठाउँमा हुँदैछ। अब पोलहरू गाडिसकेको छ बत्तीको होइन। अब त्यही नै हो। अब खासै त्यस्तो नराम्रो छैन, विकास हुँदैछ। सडक तलबाट पिच भएर आउँदैछ हाइवे सडकहरू। अब हाइवे सडक पनि अब त्यो के भन्छ पल्लो नाटिलादेखिको माथि शारदा येलो स्कुलसम्म चाहिँ बडा नाजुक अवस्था छ यो बर्खा कारणले। त्यसलाई अब छिटोभन्दा छिटो चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ पहल गरेर त्यो बाटो छिटै सफा गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। र खानेपानीको विषयमा त अब खानेपानी बन्दैछ। अब अहिले त खास बर्खा बर्खै जस्तो छ। अब खानेपानीको खासै त्यस्तो समस्या छैन। अब त्यही नै हो, खासै नराम्रो छैन। शिक्षा र स्वास्थ्यको लागि पनि अब स्वास्थ्य भवनहरू बन्दैछ, त्यही खालको संरचना अब बस्ला होला, राम्रो होला भन्ने हामीलाई आशा छ। अब शिक्षाको पनि त्यस्तै हो, ठिकै छ।
मन्थली नगरपालिका वडा नम्बर 11 गेलुका स्थानीयहरूको ओडाले गर्नुपर्ने कामप्रतिको धारणा, सुझावहरू सुनेसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 सधैँ खुल्ला रहनेछन्। साथै तपाईले यो कार्यक्रम सुनिरहेको रेडियो वा फेसबुक पेजहरू मार्फत पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साथै तपाई प्रतिक्रिया रेकर्ड गराउन पनि सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकाससँगै म देवी खड्का बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।